नमस्कार है, विशेष म शरण राई आज विशेष रिम्बिक लोधोमा समष्टिका सम्पूर्णवासीहरूमा एउटा छोटो प्रेस विज्ञप्ति हामी पनि दिन चाहन्छौँ। र विशेष विगतका दिनहरूमा जति पनि प्रेसमा यो टिचर्स भोलेन्टियर सम्बन्धी यो भिडियोहरू बनाएर हामीले सामाजिक सञ्जालहरूमा देख्दैछौँ, एकदमै नेगेटिभ र यो दुष्प्रचार गर्ने काम उहाँहरूले गर्नुहुँदैछ। विशेष केही तथ्यहरू हामी तपाईँहरू समक्ष राख्न चाहन्छौँ। उनीहरूले चाहिँ विशेष आरोप हामीलाई लगाएको छ कि यो एकदमै नेपोटिजम भयो, भाइ भतिजावाद भयो भन्ने। यो कुराहरू चाहिँ सरासर गलत हो, किनभने उहाँहरूले यो कुरा थाहा नै छैन कि कतिजनाको नाम छ, को को छ भन्ने कुरा। दुई चारजनाको नाम उहाँहरूले थाहा पाएपछि उहाँहरूले व्यक्तिगत रूपमा उहाँहरूलाई पनि यस्तो किसिमले हेरेसमेन्ट गर्नु अब यो कुरा पनि जायज होइन। आज हामी यहाँ सम्पूर्ण भोलेन्टियर्स हामी यहाँ उपस्थित भएका छौँ र यसमा सबै वर्ग छ। यसमा हामीलाई नै हेर्नुहोस्, हामी एउटा गरिब घरानाबाट आएको, यहाँ तपाईँहरूले सबैलाई चिन्नुहुन्छ, उहाँहरू पनि एउटा गरिब घरानाबाट आएको मान्छेहरू हो। त्यसले गर्दाखेरि यो कुराहरू चाहिँ नाजायज कुराहरू हो, एकदमै गलत कुराहरू हो। दुई चारजनालाई उहाँहरूले लिएर यसरी गर्नु यो हामीलाई सही लागेन। त्यसले गर्दाखेरि यो कुराको जानकारी गराउनको लागि चाहिँ हामीले एउटा छोटो भिडियो तपाईँहरूलाई राख्दैछौँ। र अर्को कुरा चाहिँ के थियो भने उहाँहरूले झन्डाको कुरा गर्नुभएको रहेछ, झन्डा पक्रेर नोकरी पायो भन्ने कुरा। अब यहाँनिर यो कुरा पनि गलत छ, किनभने एउटा कुरा त अब झन्डा विगतको दिनहरूदेखि नै यो झन्डाले नै गर्दै आइरहेको छ। अब डिजिएचसीको समयमा यो झन्डाले नै गरेको हो, जीटीए 1 को समयमा झन्डाले नै गरेको हो, अनि आज पनि यो झन्डाले नै गर्दैछ। र यदि गर्दैछ भने चाहिँ यो चाहिँ सकारात्मक कुरा हो, यसलाई हामीले नकारात्मक रूपमा चाहिँ लिनु हुँदैन। आज रिम्बिक लोधोमा क्षेत्रबाट 86जना जो उहाँहरूले भन्नुहुँदैछ, 86जनाको भोलेन्टियर यसरी रिक्रुट हुनु भनेको यो चाहिँ एउटा ठुलो पोजिटिभ कुरा हो, यसलाई नेगेटिभली चाहिँ लिनु हुँदैन हामीले है। र यदि उहाँहरूले यसलाई नेगेटिभली लिँदैछ भने चाहिँ उहाँहरूले चाहिँ यस क्षेत्रको शिक्षित बेरोजगारीको समस्या चाहिँ समाधान नहोस् भन्ने विचारले एउटा राजनैतिक पार्टीहरूको विचारधाराले प्रेरित भएको विषयहरू जस्तो हामीलाई लाग्छ है। अब यहाँ तपाईँहरूले हेर्नुभयो भने गोर्खे समान दिनदेखि लिएको अब कहाँको मान्छे चाहिँ छैन, तर अब उहाँहरूले चाहिँ त्यो जम्मै डिटेल उहाँहरूसित छैन। त्यसले गर्दाखेरि यो कुरा पनि बुझ्नुपर्छ र उहाँहरूले विरोध मात्रै गर्ने होइन। अब आज विरोध मात्रै यति विघ्न गर्दैछ, उहाँहरूले भोलिको दिनमा यो 86जनाको यहाँ कुनै गन्डागोल भएर भेरिफिकेसन उहाँहरूले रोक्नुभयो र यहाँनिर केही भइहाल्यो, त्यस्तो अप्ठ्यारो किसिमको अवस्था आइपऱ्यो भने के उहाँहरूले यो 86जनाको जिम्मेवारी लिनु सक्छ? हामी पनि बुझ्छौँ त्यो गुनासो, उनीहरू जस जसले पाएन उनीहरूको गुनासो हामी पनि बुझ्छौँ, अनि उनीहरू पनि एलिजिबल छ, हामी यो कुरालाई पनि मान्छौँ। तर यो होइन कि अब अर्काको फेरि उनीहरूको कुरै अब कन्ट्राडिक्टरी छ। उनीहरूले भन्छ 86जनाको विरोध छैन भन्छ, फेरि व्यक्तिगत रूपमा कतिजनाको नाम लिँदै उहाँहरूले विरोध गर्नुहुँदैछ, यो कसरी भयो भने। अनि यहाँ कसैको छ यदि अब त्यस्तो ठेकेदारको भन्ने उनीहरूको जुन छ, उहाँहरूको पनि त अधिकार छ, उहाँहरूले पनि त पढेपछि काम पाउनु त उहाँहरूको अधिकार हो नि। अनि उहाँहरूको जुन फ्रस्ट्रेसन छ हामी बुझ्छौँ त्यो कुरा, तर अब उहाँहरूले चाहिँ कहिले सोधी खोजी गर्नु भएन है। त्यो एप्लिकेसन पनि एक समयमा आएर क्लोज भएको थियो, किनभने अत्याधिक एप्लिकेन्ट हुँदाखेरि चाहिँ अब त्यो एप्लिकेसन पनि क्लोज गर्नुपर्ने अवस्था भएको थियो। हामी चाहिँ यहाँ बसेर सोधेर खोजेर रात दिन हामीले धाएर त्यो प्रोसेसलाई फलो गरेको हो नि। र यहाँ प्रोसेस सम्बन्धी पनि अलिकति हामी राख्न चाहन्छौँ। विशेष यो चाहिँ हामीले कुनै नयाँ प्रोसेस अपनाएर नयाँ क्राइटेरिया राखेर यो काम गरेका छैनौँ। यो विगत भने नि हुँदै आएको हो, यो पहिला पनि हुँदै आएको क्राइटेरिया हो र यो भविष्यमा पनि रहन्छ। पार्टीहरू आउँछ जान्छ, तर क्राइटेरिया यही नै रहनेछ। त्यसले गर्दा उहाँहरूले यो कुरालाई चाहिँ एडाप्ट गर्ने र उहाँहरूले त्यो प्रोसेसमा आफूले आफूलाई ढाल्नु नसक्नु चाहिँ अब त्यो उहाँहरूको नै कमजोरी हो, हामीलाई चाहिँ त्यति नै लाग्छ है। र विशेष अब जति पनि अहिले विपक्षी पार्टीहरूले यो प्रोभोक गर्दैछ नानीहरूलाई, जति पनि पढेर बसेको उहाँहरूलाई पनि एउटा छोटो सन्देश छ मेरो तर्फबाट। हामी पनि त्यो 22जनाको लिस्टमा इन्क्लुडेड थिएनौँ, तर हामीले आयौँ, सोध्यौँ, खोज्यौँ अनि बादमा हाम्रो नाम पनि इन्क्लुड भएको हो। यसरी विपक्षी पार्टीहरूको अब प्रोभोकेसनमा आएर कुनै पनि गलत कदम उचालिहाल्नु त्यो पनि कुनै सही कदम चाहिँ हामीलाई होइन जस्तो लाग्छ। किनभने भविष्यको सम्भावनाहरूलाई पनि भाइ बहिनीहरूले विशेष ध्यानमा राखेर तपाईँहरूले कदम चालिदिएको हामी हेर्न चाहन्छौँ, तपाईँहरूले पनि काम पाएको हेर्न चाहन्छौँ हामी। र हाम्रो तर्फबाट आज यो एउटा छोटो प्रेस विज्ञप्ति यतिमै हामी समाप्त गर्न चाहन्छौँ।